विरुद्धमा कार्टुन लेख्न पाइँदैन। वाइट बडी घोटालाको बारेमा प्लेन खाएको कार्टुन खुब आएको थियो बजारमा, त्यो लेख्न पाइँदैन, किनभने होच्याइयो नि त। गोकर्ण रिसोर्टमा यिनीहरूले गरेको ब्रह्मलुटको बारेमा बोल्न पाइँदैन। एनसेलमा अरबौंको घोटालाको बारेमा अब तपाईँले यतापट्टि एनसेल उतापट्टि गएर यी मन्त्रीहरूले खाएको भनेर तपाईँले लेख्नु भयो भने 5 वर्ष जेल 15 लाख जरिवाना ठोकिदिइहाल्ने हो। र यदि यो पारित भइसक्यो भने तपाईँ पत्रकार साथीहरू कोही पनि सुरक्षित हुनुहुन्न। तपाईँले कुनै पनि समाचार लेख्न पाउनुहुन्न। तपाईँहरूले आफ्ना इष्टमित्र नाता गोताहरूसँग, आफ्ना छरछिमेकीसँग तपाईँले कुरा गर्न पाउनुहुन्न सामाजिक सञ्जालमा। त्यसको निगरानी सरकारले राख्नेछ। तपाईँले आफ्ना कोही आफन्तहरूसँग गोप्य कुरा सामाजिक सञ्जालबाट तपाईँले गर्न सक्नुहुन्न, किनकि त्यसको निगरानी सरकारले राख्नेछ। त्यतिले मात्र पुग्ने छैन, तपाईँको प्रत्येक वैधिक स्वतन्त्रता हनन गरिनेछ। त्यतिले मात्र पुग्ने छैन, यो विधेयक संवैधानिक अधिकारलाई अपहेलित गर्छ। यो विधेयक गैर कानुनी छ। यो विधेयक नेपालको संविधानको हित विपरीत छ। कसरी छ भनेर सुन्दाखेरि नेपालको संविधानको भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 17 को स्वतन्त्रताको हक खोसिन्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि कुठित गर्छ। यसले कुनै पनि ऐन कानुनहरू बनाउँदाखेरि संविधानलाई बाजिने कानुन बनाउन सख्त मनाही छ। कुनै पनि सरकारले कानुन ऐन नियमहरू बनाउँदाखेरि नेपालको संविधान 2072लाई 72को परिधिभित्र बसेर 2072को संविधानका कुनै पनि बाधा अड्कन नआउने गरी त्यो संविधानलाई बल्झिने किसिमको नगरेर बनाउने नीति बनेको हुन्छ। तर यो सरकारले 2072को संविधानको धारा 17लाई नै यसले कुण्ठित गरेको छ, यसले अपहेलित गरेको छ। नेपालको संविधानको धारा 17लाई नै यसले तपाईँको अपहेलित गरेको छ। यसको मतलब के देखिन्छ भने दुई तिहाईको सरकार हुने बित्तिकै नेपालको संविधानलाई लात्तीले कुल्चिएको छ भने यो गैर कानुनी छ। अर्को कुरा के छ भने संविधानको मर्म विपरीत कानुन बनाउन पाइँदैन। यसले संविधानको वैधतामाथि नै प्रश्न गरेको छ। संविधानको वैधानिकता के हो त? संविधानको वैधानिकता के हो त्यसमाथि नै प्रश्न गर्यो। किनभने नेपालको संविधानको हित विपरीत ऐन बन्यो। नेपालको संविधानको धारा 17 भाग 3 को धारा 17 अनुसार मौलिक हक र अधिकार, स्वतन्त्रताको हक र अधिकारमाथि नै यसले कुण्ठित गरेको छ। भने पछाडि सरकार के चाहन्छ भने कोही पनि सरकारको विरुद्धमा आवाज पनि ननिकालौँ। तपाईँलाई रमाइलो कुरा छ, वाइट बडी काण्डमा 5 अर्बको भ्रष्टाचार गरे हामी भन्छौँ। सरकारको संविधानको अर्थात् संसदको उपसमितिले पनि करिब करिब 4 अर्बभन्दा बढी भ्रष्टाचार गर्यो त्यसले भन्छ। तर सरकार अहिलेसम्म भ्रष्टाचार भयो भनेर अदालतले पुष्टि गरेको छैन। अब यहाँ के देखिन्छ भने अब तपाईँले त्यो भ्रष्टाचार भयो है भनेर लेख्न पाइँदैन। लेख्यो भने तपाईँलाई कि त 5 वर्ष जेल हालिन्छ कि त 15 लाख जरिवाना तिराइन्छ, या 5 वर्ष जेल या 15 लाख दुइटै पनि तिराउन सक्ने सरकारले कानुन ल्याउँदैछ। गोकर्ण रिसोर्टमा यिनीहरूले ब्रह्मलुट गरे। अब तपाईँ ब्रह्मलुट भन्न पाउनुहुन्न। कतिखेर भन्न पाउनुहुन्छ भने नेपालको अदालतले ब्रह्मलुट भयो भनेर पुष्टि गर्यो भने मात्र पाउनुहुन्छ। अब अदालत पनि स्वतन्त्र छैन। 3 सदस्यीय अदालत यिनीहरूले खडा गर्दैछन्। 3 सदस्यीय अदालत यिनले खडा गर्दैछन् जो सरकारको माताहतमा बस्छ, नेपालको विधिको शासनलाई उल्लङ्घन गर्छ। अब त्यो अदालतले अब जस्तै गोकर्ण रिसोर्टमा यिनीहरूले ब्रह्मलुट गरे, मेलम्चीमा यिनीहरूले ब्रह्मलुट गरे, वाइबडीमा यिनीहरूले ब्रह्मलुट गरे, 4G घोटाला अहिले पनि प्रष्ट देखिन्छ। अब तपाईँले बोल्न पाउनुहुन्न। अब तपाईँलाई अदालतले के गर्नु पर्यो भने यो ब्रह्मलुट भएको छ, आदरणीय पत्रकार साथीहरू लेख भनेपछि मात्र लेख्न पाइदिएको। अब लेख्यो कि तपाईँलाई जेल, त्यति मात्र होइन, तपाईँ आफ्ना साथी इष्टमित्र आमा बुवासँग कुरा पनि गर्न सक्नुहुन्न, किनकि सामाजिक सञ्जाल व्यक्तिलाई दर्ता गराउने यो विधेयक बनेको छ भने। अब पानी जहाजको टिकट आइसकेको थियो, पुस 16 कहिले आउँदैछ। अब पानी जहाज ल्याएन। अब पानी जहाज किन ल्यायो न केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू भनेर तपाईँले पानी जहाजको बारेमा केही खिसी गर्न चाहनुभयो भने, अर्थात् तपाईँले सामाजिक सञ्जालमा कार्टुन बनाएर यसको साङ्केतिक विरोध गर्न चाहनुभयो भने अब तपाईँले त्यो पाउनुहुन्न।
अब तपाईँले 5 वर्ष जेल र 15 लाखको जरिवाना तिराउँछ। यो विधानले, यो ऐनले त्यो भन्छ भने नेपालका नागरिकको हित विपरीत यो ऐन बनेको छ। राष्ट्रको हित विपरीत यो ऐन बनेको छ, नागरिकको कर्तव्यका हित विपरीत यो ऐन बनेको छ। अब म सबैलाई के आग्रह गर्छु भने अब विदेशमा बसेका कुनै पनि नागरिकले, विदेशमा बसेका कुनै पनि नागरिकले घर आफ्नी श्रीमतीसँग अब कुरा गर्न पाउँदैन। श्रीमतीसँग यदि कुरा गर्न लागे भने नेपाल सरकारका अनुसन्धान अधिकृतले तपाईँको गोप्य सूचनाको म्यासेज हेर्नेछन् अनि उनलाई रमाइलो लाग्यो भने त्यही श्रीमतीसँग च्याट र फ्लर्ट गर्नेछन् भने उत्तर कोरिया भन्दा पनि क्रूर शासन यो देशमा हुनेछ। अनि 62-63 सालमा जनआन्दोलन गरे कि यस्तै शासनका लागि हो भने हामी यसको विरोध गर्छौँ। विरोध मात्र होइन, नेकपालाई भोट हालेका साथीहरू हो, नेकपाका तमाम कार्यकर्ताहरू हो, तमाम शुभचिन्तकहरू हो, तपाईँले लोकतन्त्रका लागि चुनेको सरकार तपाईँकै हित विपरीत लागू हुँदैछ भने तपाईँ एकजुट भएर हामी नागरिक आन्दोलनको घोषणा गर्छौँ। जसरी तपाईँको गुठी विधेयक यो नागरिकका हित विपरीत थियो, सडक आन्दोलनले उनीहरूलाई भित्तामा पुर्याइदियो, त्यस्तै गरेर तपाईँ तमाम नेकपामा भोट हालेका, कङ्ग्रेसमा भोट हालेका, शुभचिन्तक रहेका तमाम नेपाली नागरिकहरूले अब साथ र समर्थन गर्नुहोस्। यो आन्दोलनको अब सुरुवात गर्न जरुरी छ, होइन भने कोही पनि नागरिक स्वतन्त्र हुने छैन। यो प्रश्न गरिरहँदाखेरि तपाईँलाई लाग्ला होइन हौ, गाली बेइज्जत त गर्न पाइन्छ र त्यत्तिकै गाली बेइज्जत गर्यो भने त मुद्दा त चलाउनु सरकारलाई राम्रो हो नि, तपाईँ सबैलाई लाग्न सक्छ। गाली बेइज्जतीका लागि अरू कानुन पनि छन्, अहिले पनि प्रचलित कानुन छन् गाली बेइज्जतीका लागि। गाली बेइज्जतीका लागि फौजदारी संहिता छ, देवानी संहिता बनाएको छ। नेपाल सरकारले दुईवटा फौजदारी कसुर, फौजदारी संहिता र देवानी संहिता बनाएको छ। देवानी, यसमा गाली बेइज्जत कहीँ पनि गर्न पाइँदैन। सामाजिक सञ्जालमा मात्र होइन गाली बेइज्जत, यहाँ आएर मैले यो रिपोर्टर्स क्लबमा पनि तपाईँलाई गाली बेइज्जत गर्न पाइँदैन, मैले कहीँ चौतारामा उभिएर गाली बेइज्जत गर्न पाइँदैन, कुनै पनि नागरिकको अपमान गर्न, कुनै पनि एकजना व्यक्तिको अपमान गर्न पाइँदैन। यसका लागि फौजदारी समिति र देवानी समिति र नेपालमा अहिले पनि प्रचलित कानुन छ। यसको नाटक गरेर यो सरकार अब आउने चुनावबाट डराएर 10 वर्ष अझै शासन गर्न चाहन्छ, जो नेपालका नागरिकको हित विपरीत। म यो सरकारलाई आग्रह गर्छु, यो विधेयकभन्दा भ्रष्टाचारीलाई सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुनले नेपालका जनताले स्वागत गर्छन्। होइन भने यी घटिया घटिया किसिमका कानुन ल्याएर नागरिकको हक अधिकारलाई कुण्ठित गर्ने अधिकार न त यो सरकारलाई छ, न त यो अहिलेका दलहरूलाई छ। किनकि नेपालको संविधान 2072 को भाग 3 को धारा 17 को मौलिक हक स्वतन्त्रता अधिकारको खोसिने कुरा यसले प्रष्टै रूपमा उल्लङ्घन गरेको छ। त्यति मात्रै छैन यसले उल्लङ्घन गरेको, गोपनीयताको हक छ हाम्रो, सूचनाको हक छ, यी सबै उल्लङ्घन गरेका छ। अब तपाईँ पत्रकार साथीहरूले मात्र होइन, अब हामी प्रत्येक नेपालीले फेसबुकमा स्ट्याटस लेख्न पनि यो सरकारलाई गएर केपी शर्मा ओलीलाई एउटा लेटर दिएर यो लेखौँ महामहिमज्यू भनेर, ल लेख लेख, मेरो विरुद्धमा छ कि छैन भनेर पहिला हेर्नु पर्यो, ल ल मेरो विरुद्धमा छैन लेख भने मात्र लेख्न पाइने यो विधेयक बनेको छ। भने यो विधेयकले यो जहानीय राणा शासन भन्दा पनि क्रूर बनाउनेछ। अझ त रमाइलो, राणा शासनमा गाई जात्राको दिनमा त विरोध गर्न पाइन्थ्यो, यो विधेयकले त कहीँ पनि विरोध गर्न पाइँदैन, यस्तो विधेयक बनाएको छ। अब म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो विधेयकभित्र के के छन् त यस्ता भन्ने तपाईँलाई लाग्ला। परिच्छेद 11 मा के लेखिएको छ म पढेर सुनाउँछु, यसको व्याख्या गर्छु है त। सूचना सुरक्षा तथा गोपनीयता सम्बन्धी व्यवस्था परिच्छेद 11 मा यो विधेयकको के लेखेको छ भने कसैको व्यक्तिगत विवरण संलग्न गर्नु परेमा सो विवरण कुन प्रयोजनका लागि आवश्यक परेको हो सोको जानकारी सम्बन्धित व्यक्तिलाई अनिवार्य रूपमा गर्नुपर्नेछ। यसले के भन्यो, मेलम्चीमा बिना मगरले पैसा घोटाला गरिन्। अब बिना मगरले पैसा कहाँ छ भनेर यदि भन्नलाई अब वाइटबडी काण्डमा कंसाकारले पैसा खाएको पुष्टि नै भएको छ करिब करिब। अब कंसाकार र नेपालका भ्रष्टाचारीहरूलाई सपोज मानौ अर्को चुडामणि शर्माकै कुरा गरौँ। अब चुडामणि शर्माको विरुद्धमा तपाईँ पत्रकारले अब न्युज लेख्नु पर्यो भने के गर्नु पर्यो, हजुर चुडामणि शर्माज्यू, महामहिम भ्रष्टाचारीज्यू, तपाईँको बारेमा म अलिकति सूचना लिनेवाला थिएँ, तपाईँ दिनुहोस् न हजुर भन्नु पर्यो, खुट्टामा ढोक गर्नु पर्यो। हैट, म दिँदिनँ भन्छ उसले। होइन, के का लागि भनेपछि तपाईँले भ्रष्टाचार गर्नुभएको रहेछ, तपाईँको विरुद्धमा लेख्नुपर्ने छ, त्यही भएर सूचना दिनु न भन्नु पर्यो। अब यदि तपाईँले त्यसरी उसलाई सोधेर नसोधेर यदि सूचना लेख्न थाल्नुभयो भने तपाईँलाई 15 लाख जरिवाना र 5 वर्षको जेल हुन्छ। भने यस्ता घटिया कानुन ल्याउने जो नेपालका नागरिकको हित विपरीत छ, नेपालको संविधानको हित विपरीत छ। अनि अर्को कुरा तपाईँलाई हेर्नुहोस्, परिच्छेद 14 मा लेखेको छ सामाजिक सञ्जाल दर्ता र नियमन भन्ने छ। त्यसमा के लेखेको छ भने 1 नम्बरमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले दर्ता गर्नुपर्नेछ भन्छ। 94 नम्बरमा के लेखेको छ भने म पढेर सुनाउँछु जस्ताको तस्तै। सामाजिक 1 नम्बरमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले दर्ता गर्नुपर्नेछ, संस्थाले होइन, व्यक्तिले। यसको कहीँ पनि परिभाषा गरिएको छैन, कहीँ पनि यसको व्याख्या गरिएको छैन। सामाजिक सञ्जाल भनेको के हो? कानुनमा व्याख्या हुन्छ। सामाजिक।